दर्शकवृन्द, विश्वभरबाट यो युट्युब च्यानल सिर्जना समृद्धि हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक आभार व्यक्त गर्दछु। आदरणीय दर्शकवृन्द, यो कोभिडको महामारीमा बिरामीहरूले रगत नपाएर छटपटाई छटपटाई प्राण त्याग्नु परेको यो विषम परिस्थितिमा यो ब्लड डोनर एसोसिएसन नेपाल र लायन्स क्लब नेपालले नेपालको संयुक्त आयोजनामा यो रगत सङ्कलन कार्य सुरु भइरहेको छ र यिनै दृश्यहरू यहाँहरूमा राख्न चाहन्छु। भनिन्छ नि, रगत न त कारखानामा बन्छ, न त पैसा हुनेले मात्रै किन्न पाउँछ। यो त रगतले न त धनी गरिब नै भन्छ। हो, रगतको लागि रक्तदाता नै चाहिन्छ। त्यसैले यो कोभिडको दोस्रो लहरको यो महामारीलाई चिर्नको लागि, बिरामीहरूलाई रगत सहजताको लागि रक्त सञ्चार केन्द्र र ब्लड बैंकहरूको अनुरोधमा यो संयुक्त कार्यक्रम आयोजना भइरहेको छ। ब्लड डोनर एसोसिएसन नेपाल र लायन्स क्लबले मिलेर यो रक्त सङ्कलन कार्यमा जुटिरहनु भएको छ। आउनुहोस् अनिलजी, स्वागत छ यहाँलाई सिर्जना समृद्धि च्यानलमा।
नमस्कार। नमस्कार।
तपाईँहरूको यो अभियान यो विषम परिस्थितिमा कोभिडको महामारीमा सबै सरकारले घर घरमा बस्नु भनेर
रक्तदान जीवनदान, जीवनदान महादान।
हजुर,
आह्वान गरिरहेको अवस्थामा तपाईँहरूले यसरी खुला रक्तदान कार्यक्रम गर्नुभएको छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
तपाईँ हामीले दिएको एक युनिट रगतले कसैको जीवन बच्न सक्दछ।
नमस्कार म्याडम, सोसियल म्याम नमस्कार।
त्यसैले आउनुहोस् र सहभागी बनी मानव जीवन बचाउने कार्यमा सहयोग गरौँ।
हेर्नुहोस्, अब हिजो अस्तिदेखि हाम्रो नेपालमा तपाईँको चाहिँ अहिले दोस्रो लकडाउन सुरु भइसकेको अवस्था छ।
आउनुहोस्, रक्तदान गरौँ, पुण्य कमाऊ।
दोस्रो लकडाउन हुनुभन्दा अगाडिदेखि नै हाम्रो काठमाडौँमा चाहिँ पपुलेसनको हिसाबमा र अहिले कोभिडको हिसाबमा रगत पनि छैन, कोरोना प्लाज्मा पनि छैन।
रक्तदान जीवनदान, जीवनदान महादान।
हजुर
त्यस कारणले हामी लायन्स क्लब अफ ब्लड सर्कल र ब्लड डोनर एसोसिएसनको आह्वानमा हामीले अहिले एउटा चाहिँ असममा क्याम्प चलाइरहेको छौँ। हाम्रो भनाइ के भनेदेखि यदि हामी नै नलागे निक्लेन भनेदेखि त रगत त खाली नै हुन्छ। रगतको चरम अभावलाई हामी परिपूर्ति गर्नलाई चाहिँ हामी अहिले जुन ब्लड डोनर एसोसिएसन र लायन्स क्लब र हामी ब्लड डोनर एसोसिएसन र लायन्स क्लब इन्टरनेसनलको आह्वानमा हामी लायन्स क्लब अफ ब्लड सर्कलका साथीहरू, भोलिन्टियर र हाम्रा ब्लड डोनर एसोसिएसन काठमाडौँ जिल्लाका साथी मिलेर हामीले अहिले जुन क्याम्प असनमा चलेको छौँ, त्यो क्याम्प चाहिँ हाम्रो घर घर दैलो दैलोमा यो हाम्रो सेकेन्ड फेज क्याम्प हो। पहिला पनि हामीले चलाएको थियौँ। पहिला चलाउँदाखेरि हामीले चाहिँ 8,000 9,000 पनि कलेक्सन गरेको थियौँ। अब पनि फेरि हाम्रो टार्गेट के भनेदेखि हामीले घर घरमा गएर रगत कलेक्सन गरेर त्यो रगतलाई जुन चाहिँ अभाव हो, त्यो अभावलाई हामी परिपूर्ति गर्नलाई हामी अहिले हाम्रो नयाँ अभियान चाहिँ चालु भएको छ। त्यो अभियानमा साथ दिनुभएका सब दाजुभाइ दिदीबहिनीहरूलाई म तपाईँलाई के भन्न चाहन्छु, तपाईँको यहाँ होइन, तपाईँ घरमा भन्नुहोस्, टोलमा भन्नुहोस्, चोकमा भन्नुहोस्, अपार्टमेन्टमा भन्नुहोस् र कुनै पनि डिपार्टमेन्ट स्टोरमा भन्नुहोस्, त्यो ठाउँ ठाउँमा आएर तपाईँको घर घरमा आएर हामी कलेक्सन गर्छौँ। त्यो कलेक्सन गरेर हामीलाई चाहिँ मौका दिनुहोस्। त्यो एक पिन रगत दिएर 3जनाको मानिसको ज्यान बचाउनु चाहिँ तपाईँहरू लाग्नुहोस्। यो गरेपछि तपाईँहरूले कुनै मन्दिरमा, कुनै पूजामा, कुनै चर्चमा, कुनै चाहिँ गुरुद्वारमा जानुपर्ने जरुरी छैन म्याडम। त्यस कारणले त्यो पुण्य काममा तपाईँहरू लाग्नुहोस् भनेर हामी सबै रक्त अभियन्ताहरू चाहिँ यसमा लागिरहेका छौँ म्याडम।
हजुर अनिलजी, अब आदरणीय दर्शकवृन्द, यहाँहरूले सुनिसक्नु भइसकेको छ, यो कोभिडको महामारीमा यसरी बिरामीले रगत नपाएर छटपटाई छटपटाई प्राण त्याग गर्नु परेको छ।
हजुर,
यो विषम परिस्थितिमा यसरी हाम्रा स्वयंसेवक रक्तदाताहरूलाई, स्वयंसेवामा फिल्डमा उत्रिनुभएका साथीहरूलाई हौसला स्वरूप यहाँहरूले यहाँ आएर यदि तपाईँ स्वच्छ हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ भने तपाईँको एक पिन रगतले 3जना बिरामीलाई निको पार्न सकिन्छ। त्यसैले भनिन्छ नि, रगत न त कारखानामा बन्छ, न त पैसा हुनेले मात्रै किन्न पाइन्छ, न त यसले धनी गरिब जात भात नै भन्छ। त्यसैले रगतको लागि स्वयं रक्तदाता नै चाहिन्छ।
रगतै छ चाहिँ। हजुर,
त्यसैले यही रक्तदातालाई आह्वान गर्नको लागि, अनुरोध गर्नको लागि, रगत सङ्कलनको लागि हामी यो अभियानमा जुटेका छौँ। त्यसैले हामी को को कहाँ कहाँबाट जुटेका छौँ त यो पनि बताइदिनुहोस् न, तपाईँसँग अघि लिस्ट थियो।
धन्यवाद म्याडम। र अहिले हामीले एउटा सानो ब्लड डोनर एसोसिएसनको आह्वानमा चाहिँ जुन हामीले चलाइरहेको छौँ, त्यो चलाएकोमा हामीले ब्लड डोनर एसोसिएसन काठमाडौँ जिल्लाबाट हामीले 4जना साथीहरूलाई राखेका छौँ। त्यसमा सबसे 4जना मध्ये म आफै अनिल तुलाधर 9851026640। त्यस्तै हाम्रा जनक कुमार खड्का हुनुहुन्छन् 9851009980। त्यसपछि हाम्रा अर्का साथीहरू सहयात्री हुनुहुन्छन् श्याम कृष्ण महर्जन, उहाँको नम्बर छ 9841355447। त्यस्तै हाम्रा सरस्वती म्याडम हुनुहुन्छन् 9841558353।
558353।
र त्यो भयो। त्यसपछि हाम्रा blood circle Lions Club of Blood सर्कलका साथी हुनुहुन्छन् भूषण बज्राचार्य 9841 500503। त्यसपछि अर्का साथी हुनुहुन्छ हाम्रा लायन्स क्लब ब्लड सर्कलका सहयात्री हुनुहुन्छन् रविशन कंसाकार 9801012345। त्यसपछि हाम्रो अर्का साथी हुनुहुन्छन् विनोद चित्रकार 9851277763। त्यसपछि अर्का सहयात्री हुनुहुन्छ हाम्रो लक्ष्मी राई 9851058438। यो 8जना टोलीलाई हामीले यस्तो प्रोग्राम बनाएको छु कि त्यो यदि तपाईँहरूले कुनै पनि ठाउँमा, टोलमा, अपार्टमेन्टमा, घर घरमा, चोक चोकमा, तपाईँको घर घरमा आएर हामी रगत लिन आउँछौँ र त्यो सबै साथीहरूलाई फोन गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईँको घरमा, दैलोमा, चोकमा, टोलमा आएर हामी रगत गर्छौँ र त्यो रगत दिएर जुन सन्तुष्टि पाउनुहुन्छ नि त्यो कुनै पनि ठाउँमा गएर तपाईँले पाउनुहुन्छ हुन्न म्याडम। त्यस कारणले त्यो साथीहरूलाई तपाईँलाई साथीहरूलाई फोन गर्नुहोस्। भोलि पर्सि निपर्सि जति जुन ठाउँमा हुन्छ त्यो ठाउँमा हामी आएर प्रोग्राम गर्न चाहन्छौँ। धन्यवाद।
हजुर, हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले भर्खर अनिलजीले यहाँलाई जानकारी गराइसक्नु भएको छ। हो, हामीले यो रक्त सङ्कलन अभियानमा हामी जुटेका छौँ, किनकि रक्त सञ्चार केन्द्रले र ब्लड ब्याङ्कहरूले रगत अभाव भएर बिरामी छटपटाई छटपटाई मर्नु परेको यो जानकारी दिएपछि उहाँहरूको अनुरोधमा यसरी हामी अहिले यो कोभिडको महामारीमा सरकारले निषेधाज्ञा जारी गरेको अवस्थामा पनि के गर्नै पर्यो, बिरामीलाई रगत नै चाहिन्छ, अरूले हुँदैन। रगत चाहिने बिरामीलाई रगत नै चाहिन्छ। त्यही भएर यो रगत सङ्कलन अभियानमा हामी जुटेका छौँ र भनिन्छ नि, रगत हाम्रो स्वस्थ रगत 3 महिनामा खेर जान्छ। 3 महिनामा रगत परिपक्व हुन्छ र त्यो रगत निकालिएको छैन भने त्यो खेर जान्छ। त्यसैले यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँको रगतलाई खेर जान नदिनुहोस्। तपाईँको रगतले 3 जना बिरामी निको पार्न सफल हुन्छ। त्यसैले आउनुहोस्, यो शुभ कार्यमा तपाईँ पनि सहभागी हुनुहोस्। आदरणीय दर्शकवृन्द, अहिले भर्खर यहाँहरूमाझ प्रस्तुत गर्नुभयो अनिलजीले। उहाँ हुनुहुन्छ ब्लड डोनर एसोसिएसन नेपाल जिल्ला काठमाडौँका सचिव। उहाँको अगुवाईमा यसरी दुईवटा संस्था मिलेर ब्लड डोनर एसोसिएसन नेपाल साथै लायन्स क्लब दुईटा संस्था मिलेर यसरी यो रगत दाताहरूलाई एकट्ठा गरेर रगत सङ्कलन गर्ने कार्य गरिरहनु भएको छ। अहिले भर्खर उहाँले जानकारी दिइसक्नु भएको छ। विभिन्न क्षेत्रका साथीहरूको, संयोजक साथीहरूको फोन नम्बर सहित यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। प्लिज तपाईँहरू त्यो क्षेत्रमा हुनुहुन्छ, तपाईँलाई नजिकै पाए पर्छ यदि भने तपाईँको टोल टोलमा आएर रगत सङ्कलन गर्दैछ यो टिमले। त्यसैले 3-3 महिनामा खेर जाने रगत, त्यो रगतलाई त्यसै खेर जान नदिनुहोस्। यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने प्लिज तपाईँ रक्तदान गर्नुहोस्। त्यसैले यो रक्तदान जीवनदान, जीवनदान महादान भनिन्छ नि। न मन्दिर धाउनुपर्छ, न मस्जिद, न कुनै गिर्जाघर। तपाईँले यो मानवलाई बचाउने पुण्य कार्य गर्नुभयो भने अवश्य पनि तपाईँलाई आत्मसन्तुष्टि मिल्नेछ। आज तपाईँले दिएको रगत के थाहा भोलि तपाईँलाई पनि आवश्यक पर्न सक्छ, तपाईँको आफ्नो बिरामीलाई आवश्यक पर्न सक्छ। आज तपाईँले कसैलाई दिनुभएको छ भने भोलि तपाईँलाई दिने अर्को दाता निस्किन्छ। त्यसैले भनिन्छ नि, भकारीमा हामीले धान राख्यौँ भने मात्रै हामीले निकालेर खान पाइन्छ। हो, त्यस्तै आज तपाईँले कसैलाई सहयोग गर्नुभयो भने भोलि तपाईँलाई त्यो सहयोग गर्ने दाता निस्किन्छ। यही भावना लिएर आज यहाँहरूमाझ यो रक्तदाता टोली, यो रगत सङ्कलन गर्ने स्वयंसेवक रक्त संस्थाहरू जुट्नु भएको छ। यो कोभिडको महामारीमा आज सरकारले दोस्रो चरणको कोभिडको महामारीमा निषेधाज्ञा जारी गरेको विषम परिस्थितिमा पनि ब्लड नपाएर बिरामीहरू छटपटाइरहनु भएको अवस्थामा उहाँहरूकै आह्वानमा, उहाँहरूकै अनुरोधमा यो स्वयंसेवी संस्थाहरू यसरी लागि पर्नु भएको छ। उहाँहरूको यो कार्यमा यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने किन पूर्ण नगरिदिने? आउनुहोस्, कतै भोलि तपाईँको बिरामी छटपटाएर त्यसै प्राण त्याग्नुपर्ने अवस्था नपरोस्। त्यसैले यो 3 महिनामा खेर जाने स्वस्थ रगत अवश्य पनि रक्तदान गर्नुहोस्। यहाँहरूलाई यही अनुरोध गर्नुहुन्छ यो टिमले। र यहाँलाई आवश्यक परेको आफ्नो टोलमा यदि अहिले भर्खर जानकारी दिए अनुसारले तपाईँको टोल नजिकै छ भने प्लिज तिनै नम्बरहरूमा कन्ट्याक्ट गरेर 5 देखि 7 सम्म पनि पिन्ट रगत लिन सङ्कलन गर्न यो टोली त्यहाँ तपाईँको घर दैलोमा आइदिन्छ, टाढा जानु पर्दैन। त्यसैले तपाईहरूलाई अनुरोध गर्दै यो टिमले यसरी आज असनमा कार्य गरेको छ, रगत सङ्कलन गर्ने कार्य गरेको छ। भोलि अन्यत्र अरू ठाउँहरूमा पनि हुनेछ। कृपया स्वयंसेवी रक्तदाताहरू तपाईँहरू आइदिनुहोस्। आफ्नो रगत खेर जाने रगतले 3 जना बिरामी बस्न सक्ने स्थिति छ। त्यसैले तपाईँको स्वस्थ रगत खेर जान नदिनुहोस्। हजुर,
पहिलेदेखि दीर्घरोगी हुनुहुन्थ्यो। एक यहाँ ल्याएर ब्लु क्रसमा चेक गराउँदा पोजिटिभ देखेर अहिले त्यही भेन्टिलेटरमा उपचार हुनुहुन्छ।
ओके, फेरि अब हामीले चाहिँ
पहिलो प्लाज्मा दिँदा केही सुधार भएर फेरि अर्को प्लाज्मा मागेको थियो। त्यही भएर मैले उहाँ सरसित कुरा गरेर अहिले
ए हजुर,
हजुर
हजुरहरूले हजुर हजुर ब्लड
ब्लड लिन आउनु भएको। हजुर,
अहिले कोरोना प्लाज्मा लिन आएको, not blood, कोरोना प्लाज्मा भनेको Survival
कोरोना प्लाज्मा।
plasma
plasma.
हजुर हजुर, हजुरको चाहिँ को अरे?
ओके,
मेरो सासु आमा
ससा मोडल मोडल
सासु आमा। कति वर्षको हुनुहुन्छ?
58
50। मतलब पहिला एकचोटि ब्लड चढाइसक्नु भएको छ?
चढाइसक्यो। डक्टरले केही सुधार भएको छ भनेको छ हिजो अस्तिबाट।
हजुर
ए सुधार हुन्छ
हिमाल हस्पिटलको ब्लड ब्याङ्कबाट दियो पहिला।
हजुर
तर के हुँदो रहेछ भने यो
हजुर
एन्टिजेन राम्रो हुन्छ।
तपाईँको हिजो पनि हामीले 2-3 जना मान्छे डोनर ल्यायौँ हिमाल हस्पिटलमा, तर त्यो
ओके, एन्टिजेन
हजुर
एन्टिबडी नभएको काम हुँदो रहेछ कि।
कम भयो। हामीसँग त एन्टिजेन चेक गरेको हुन्छ क्या त,
हजुर
हजुर,
हजुर
त्यस कारण त हजुर त जानै नपर्ने हुन्छ।
त्यही भएर अब हजुरहरूको सहयोगको अपेक्षा छ।
हस्, यो ब्लडले, यो रक्त स्वयंसेवी रक्तदाताहरूले दिएको यो रगतले तपाईँको आमालाई निको
अब हामी चाहिँ अब
हजुर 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 हजुर
होस् हामी कामना गर्छौँ, यति नै आएका छौँ। हजुर,
यो रगत जस्तै हामी 350 ml रगत लिन्छौँ नि, 350 रगत एमएलबाट लिइसकेपछि जुन हामी रगतलाई त्यो मेसिनमा घुमाएर व्हाइट बन्छ नि, सेतो सेतो रगत भनेको प्लाज्मा हो। यो चाहिँ हाम्रो कोभिड प्लाज्मा भनेको कोभिड लागेर पहिला पोजिटिभ भयो अनि फेरि नेगेटिभ भयो नि, उहाँको रगत निकालेको यो अरूको कोरोना प्लाज्मा चल्दैन। बरु पैसाले हेरेर किन पाइन्छ, यो किन पाउँदैन, कुरा यस्तो छ।
यो रगत सङ्कलनको अभियानमा आज हामी दोस्रो दिनमा आएका छौँ। आज हामी असनको जनबहाल चोकमा रगत सङ्कलन गर्दैछौँ। रक्तदाताहरू रगत दिन यहाँ आइरहनु भएको छ। यो कोरोनाको महामारी विषम परिस्थितिमा बिरामीहरूले रगत नपाएर छटपटाइरहनु भएको अवस्थामा, बिरामीका आफन्तहरू रोएर बस्नु परेको अवस्थामा अहिले यसरी टोल टोलमा घर घरमा यो रक्तदान सङ्कलन अभियान सुरु गरेको छ। ब्लोदानको आह्वानमा ब्लड डोनर एसोसिएसन नेपाल र लायन्स क्लब नेपाल यो संयुक्त आयोजनामा यसरी कार्यक्रम गर्दै आइरहेको छ। हिजो हाम्रो 19 पिन्ट रगत जम्मा भइसकेको थियो असनमा भने आज हामीले त्योभन्दा बढी गर्ने कोसिसमा छौँ। बिहान 8 बजे हुने भनेको हाम्रो यो कार्यक्रम पानी मौसम पानी परेको कारणले स्थगित रहेको थियो। 10 बजेबाट सुरु भइकन अहिले हामी 17-18 जनामा पुगिसकेका छौँ।